मेष राशि। मेष राशि हुने महानुभावहरूलाई शनि ग्रहको शाढेसाति दशा सुरु हुँदैछ। त मेष राशिका लागि शनि ग्रहको शाढेसाति दशा कहिलेबाट सुरु हुँदैछ र यो कहिलेसम्म रहन्छ? करिब 30 वर्ष पछाडि मेष राशि हुने महानुभावहरूका लागि शनि ग्रहको शाढेसाति दशा सुरु हुँदैछ। अहिले 30 वर्ष पछाडि शनि ग्रहको शाढेसाति दशा सुरु हुँदैछ। शाढेसाति दशा भन्ने बित्तिकै 7.5 वर्षको पिरियडलाई शाढेसाति दशा भनिन्छ। 7.5 वर्षसम्म शनि ग्रहको गोचरमा दशा चल्दछ। जब आफ्नो राशिको नजिकै शनि ग्रह आउँछ तब यो दशा सुरु हुन्छ। 7.5 वर्षसम्म चल्ने यो शाढेसाति दशालाई तीन भागमा बाँडिएको छ। लाग्दो शाढेसाति, मध्य शाढेसाति र अन्त्य शाढेसाति। पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, जसलाई हामीले आद्य शाढेसाति, मध्य शाढेसाति र अन्त्य शाढेसाति पनि भनेर भन्ने गर्दछौँ। त अब मेष राशिका लागि यो 7.5 वर्षको पिरियड कहिलेदेखि कहिलेसम्म शनि दशा लाग्दैछ र कुन समयमा के फल तपाईहरुलाई प्राप्त हुन्छ र के गर्दाखेरि हामीहरूलाई राम्रो हुन्छ, सम्पूर्ण विषयमा पुरै चर्चा परिचर्चा गर्नेछु। भिडियो थोरै लामो हुन सक्छ, 8-10 मिनटको हुन सक्छ। तपाईहरुले चाहिँ भिडियो नआत्तिकन पुरै भिडियो हेरेर मात्रै अगाडि बढ्नुहोला। यो भिडियो पुरै हेर्नुभयो भने तपाईले पुरै राम्रो लाभ लिन सक्नुहुनेछ। त्यसैले भिडियो हेरिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यदि हजुरहरू मसँग पर्सनल्ली आफ्नो व्यक्तिगत चिना टिप्पण कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ लगाउन अथवा कुनै यन्त्र बुटीहरू खोज्नु भएको छ भने तपाईले मलाई काठमाडौँमा प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न नसक्ने जनले मलाई वाट्सएप, भाइबरमा, फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबर 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी, आफ्नो घरमै बसी बसी विदेशमा भएका जनले पनि लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। समादरणीय सज्जन वृन्दहरू, मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि अहिले 30 वर्ष पछाडि शनि ग्रहको शाढेसाति दशा सुरु हुँदैछ। विक्रम सम्वत 2082 सालको वैशाख महिनाबाट शनि ग्रहले कुम्भ राशिमा रहेको शनि ग्रह अब राशि परिवर्तन गरेर कुम्भबाट मीन राशिमा जानेछ। कुम्भ राशिबाट मीन राशिमा शनि ग्रह गए सँगसँगै मेष राशिका लागि अब शाढेसाति दशा सुरु हुँदैछ। यानि कि 2082 सालको वैशाखबाट 2079 सालसम्म, सरी 2089 सालसम्म शनि ग्रहको शाढेसाति दशा, 7.5 वर्षको शाढेसाति दशा यहाँनिर मेष राशिलाई यहाँनिर चल्नेछ। 2082 को वैशाखबाट सुरु भएको शाढेसाति दशा 89 सालसम्म 7.5 वर्षसम्म चल्नेछ। यो जानकारी र यो भिडियो किन यति छिटो ल्याएको भनेर कतिपयले प्रश्न गर्न सक्नुहुन्छ। यो भिडियो यति छिटो ल्याउनुको मतलब के हो त भन्दाखेरि शनि ग्रहले जहिले पनि 5-7 महिना पहिलादेखि नै फल प्रदान गर्ने, त्यसको चाहिँ लक्षणहरू पहिलादेखि नै दिने गर्दछ एउटा कुरा। अर्को कुरा, तपाईहरू पूर्व तयारी हुनुहोस्। हामी कहाँ के छ त भन्दाखेरि शनि ग्रह शाढेसाति दशा लायो भन्ने बित्तिकै सबै मानिसहरू डराउने, एकदम चाहिँ नराम्रो सोच्ने, नकारात्मक कुराहरू बढी सोच्ने, अब त शाढेसाति लायो कामै हुन्न, यो हुन्न भन्ने मानसिक तनाव लिने गर्दछ। त्यसले गर्दाखेरि तपाईहरू चाहिँ त्यो कुराबाट चाहिँ हट्नुहोस् र तपाईँ चाहिँ एउटा चाहिँ मोटिभेट भएर तपाईँ एउटा चाहिँ पूर्व तयारी गर्नुहोस्। तपाईँले लगानी गर्न खोज्नु भएको छ, विदेश जान खोज्नु भएको छ, विदेशमै भएर एक देशबाट अर्को देशमा जान खोज्नु भएको छ, विभिन्न किसिमका जुन तपाईँका योजनाहरू छन् तपाईँ ढुक्क भएर तपाईँका आफ्ना योजनाहरूलाई अगाडि बढाउनुहोस्, विधि नियम गर्दै अगाडि बढ्नुहोस् जसले तपाईँलाई हानि हुँदैन। शनि ग्रहको शाढेसाति चले पनि तपाईँलाई राम्रो होस्, त्यसका लागि राम्रो नराम्रो सबै पक्ष केलाउनका लागि मैले यो भिडियो केही समय पहिला नै यो हजुरहरूमाझ प्रस्तुत गरिराखेको छु। त शनि ग्रहको तीनवटा चरण हुन्छन्, आद्य, मध्य र अन्त्य। लाग्दो शाढेसाति, मध्य शाढेसाति र अन्त्य शाढेसाति। तपाईहरू सबैलाई थाहा छ कि शनि ग्रहको शाढेसाति लाग्दैमा सबै मान्छे बर्बाद हुँदैन। हो, शनि ग्रह एउटा यस्तो ग्रह हो जसले रङ्कलाई राजा बनाउँछ। रोडमा भएको व्यक्ति महलमा पुग्छ, करोडपति हुन्छ। करोडपति व्यक्ति महलमा भएको व्यक्ति रोडपति हुन्छ, भैमा झर्छ। हिजो 5वटा गाडी आफ्ना पर्सनल गाडी भएको मान्छे आज स्कुटर चढ्न सक्ने अवस्थामा पनि रहन्न। साढे सातीले यस्ता केस भएका पनि हामीले धेरै भेटेका छौँ। 8-10वटा घर, 8-10वटा गाडी भएका मानिसहरू भाडामा बस्दाखेरि भाडा तिर्ने पैसा नभएका उदाहरणहरू पनि छन्। हो, शनि ग्रहले कतिपय व्यक्तिलाई रङ्ग बनाउँछ, एकदम रोडमै ल्याएर छोड्छ, एकदम चाहिँ तहस नहस गराउँछ भने कतिपय व्यक्तिहरू फेरि यही शनि ग्रहको साढे साती दशामा ठुल्ठुलो चाहिँ उनीहरूले एचिभमेन्ट प्राप्त गरिराखेका हुन्छन्, ठुल्ठुलो चाहिँ क्षेत्रमा पुगिराखेका हुन्छन्, ठुलो प्रसिद्धि कमाइराखेका हुन्छन्, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ अगाडि गइरहेका हुन्छन्। त्यो भएर चाहिँ शनि ग्रह लाग्दैमा तपाईँहरू डराउनु पर्दैन। अब यहाँनिर मैले चर्चा गर्न लागेको शनि ग्रह जो अब यहाँ के छ त भन्दाखेरि मेष राशि, तपाईँको मेष राशि मेष लग्न भएका महानुभावहरूलाई शनि ग्रहको साढे साती अब आउने वैशाखबाट 2082 सालको वैशाखबाट सन् 2025 को अप्रिलबाट तपाईहरुलाई सुरु हुँदैछ। यो वैशाखबाट यहाँनिर के हुन्छ त भन्दाखेरि मीन राशिमा शनि ग्रह आए सँगसँगै तपाईहरुलाई आद्य साढे साती लाग्दो साढे साती पहिलो चरणको साढे साती दशा सुरु हुनेछ। पहिलो चरणको साढे साती दशा द्वादश भावबाट सुरु भएको छ। द्वादश भावमा रहेको यो शनि ग्रहले मेष राशि हुने महानुभावहरूको अब यहाँनिर के छ त भन्दाखेरि सबभन्दा मेन कुरो जो व्यक्ति घरभन्दा बाहिर छन्, विदेशको क्षेत्रमा रहेका छन्, त्यस्ता व्यक्तिहरूले त पहिलो आद्य साढे सातीको दशामा केही हदसम्म लाभ लिन सक्नेछन्। विदेश सेटलमेन्टका कुराहरू अथवा वैदेशिक यात्राका कुराहरूमा केही हदसम्म लाभ लिन सक्दछन्, तर खर्चमा भने वृद्धि हुन सक्ने देखिन्छ। अब तपाईँले आफ्नो खर्चमा कन्ट्रोल गर्नुपर्छ। हुन त खर्चमा कन्ट्रोल गर्छु भन्दा भन्दै पनि मेष राशिको अब अचानक रूपमा खर्चमा वृद्धि हुन सक्ने, विभिन्न किसिमका चाहिँ विपत्तिहरू आइलाग्न सक्ने योग बनिराखेको छ। त्यसमा चाहिँ तपाईँहरू सतर्क भएर अगाडि बढ्नुपर्ने मेष राशि हुने महानुभावहरूका लागि देखिन्छ। खर्चमा वृद्धि हुन सक्ने देखिन्छ, त्यो भएको कारणले त्यसलाई ख्याल गर्नुहोस्। र अर्को कुरा चाहिँ अब मानसिक तनाव चाहिँ बढ्न सक्छ। जो व्यक्तिहरू मेष राशिका पहिलादेखि नै मानसिक तनावले गर्दाखेरि केही औषधिहरू खाइरहनु भएको छ, त्यस्ता व्यक्तिहरू अलिकति सतर्क रहनुपर्छ। अन्य व्यक्तिहरूलाई पनि मानसिक तनाव अलि वृद्धि हुन सक्छ। र अबको समय भनेको मेहनत चाहिँ तपाईहरुले हार्ड वर्किङ भनेको एकदम गर्नुपर्ने समय हो। अहिलेसम्म तपाईहरुले सामान्य मेहनत गरेर जो फल प्राप्त भएको थियो, अबको साढे साती दशामा तपाईलाई त्यो किसिमको फल प्राप्त नहुन सक्छ, त्यो चाहिँ ख्याल गर्नुहोला। अब मेष राशिका लागि आद्य साढे साती दशा तपाईहरुका लागि धेरै राम्रो छैन। यो घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि केही हदसम्म लाभ हुन सक्छ, तर धेरै राम्रो भन्नु मिल्दैन। यद्यपि शनि ग्रहको साढे साती दशाले तपाईलाई राम्रो फल प्रदान गर्छ कि गर्दैन भन्ने कुरा तपाई जन्मेको तपाईको चिना कुण्डली अनुसार पनि भर पर्छ। तपाईको चिना कुण्डलीमा शनि ग्रह कसरी बसेको छ, यो त हामीले बताउने यो राशिफल त यो त गोचरका आधारमा हो, यानि कि तपाईको जन्म हुँदाखेरि न्वारानमा ब्राह्मणले राखिदिएको नामको आधारमा हो, राशिको आधारमा हो, जन्म राशिका आधारमा यो हामीले तपाईहरूलाई साढे साती दशा लाग्दैछ भनेर बताएका छौँ। यदि तपाईको कुण्डलीमा, जसको कुण्डलीमा शनि ग्रह नीच छ भनेको शनि ग्रह नीच मेष राशिमा हुन्छ, मेष राशिमा छ। जसको कुण्डलीमा शनि ग्रह शत्रु राशिमा गएर बसेको छ, जसको कुण्डलीमा शनि ग्रह राहु केतु जस्ता चाहिँ पाप ग्रहसँग बसेको छ, जसको कुण्डलीमा शनि ग्रह 6, 8, 12 भावमा गएर बसेको छ, त्यस्ता व्यक्तिहरूका लागि भने अबको समय यो साढे सातीले एकदम गाह्रो गराउँछ। तपाईहरू सतर्क रहनुहोस्। मैले तपाईहरूलाई डराउन दिन खोजेको होइन, मैले तपाईहरूलाई त केवल थोरै तपाईहरूलाई गाह्रो छ यसरी प्रिपेरेसन गर्नुहोस्, यसरी पूर्व तयारी गर्नुहोस् है, प्रिपेयर भइरहनुहोस् तपाईहरू भन्ने कुरा मात्रै मैले तपाईहरूलाई बताउन खोजेको। तपाईहरूलाई डराउन दिने उद्देश्य छैन। एउटा गुरुको उद्देश्य कसैलाई डराउन दिनु हुँदैन। एउटा गुरुको उद्देश्य, गुरु भने के हो? गुरुरूपी अन्धकारबाट रूपी उज्यालोतर्फ लैजाने व्यक्ति गुरु हुन्छ। हामीहरूको ज्योतिष, ज्योतिष भन्ने बित्तिकै के हो? आँखा हो। हामीहरूले त ज्योतिष गुरुले त आँखा देखाइदिने काम गर्ने हो। मैले हजुरहरूलाई जहिले पनि एउटा कुरा भन्ने गर्दछु, ज्योतिषलाई चमत्कारको रूपमा नलिनुहोस्। अब मेष राशिले भइभरिका ज्योतिष धाउने दिनहरू अब आउँदैछन्, किनकि साढे साती दशा लाग्दैछ। यता काम गर्यो बन्दैन, उता काम गर्यो बन्दैन, जाने। तपाईँहरू चमत्कारको पछि कहिले नदौड्नु होला। चमत्कारको पछाडि दौडनु भयो भने तपाईँको जीवन तहस नहस हुन्छ। हेर्नुहोस्, ज्योतिषले बाटो देखाइदिने मात्रै हो, ज्योतिष पुरै भगवान होइन। धर्मशास्त्रमा के लेखिएको छ त भन्दाखेरि, हुन त अहिले त कतिपय ज्योतिषहरूले पुरै ठोकुवा गरेर यस्तो हुन्छ यस्तो हुन्छ भनेर अन्य विषयका पनि भविष्यवाणी गरेको देखिन्छ, तर ठोकुवा गर्ने अधिकार केवल भगवानलाई मात्र हुन्छ। ज्योतिषले त हुन सक्छ भन्ने एउटा भविष्यवाणी गर्ने हो पढेको आधारमा भनेर के भनिएको छ त ज्योतिष शास्त्रमा भनिएको छ। र ज्योतिषलाई र ज्योतिषले गर्ने प्रिडिक्सनलाई अथवा ज्योतिषको कामलाई चमत्कारको रूपमा तपाईँले नलिनु होला। तपाईँले यदि चमत्कारको रूपमा लिनुहुन्छ भने तपाईँको जीवन झन बर्बाद हुन्छ, तपाईँको खर्च झन बढ्छ। किनकि एक ठाउँ जानुहुन्छ हुन्छ कि भन्नुहुन्छ, पैसा खर्च गर्नुहुन्छ, अर्को ठाउँमा जानुहुन्छ खर्च गर्नुहुन्छ, तपाईँको आफ्नै पैसा खर्च हुने हो। ज्योतिषलाई केवल मेरो बिन्ती के हो भन्दाखेरि ज्योतिषलाई तपाईँले एउटा राम्रो सल्लाहकारको रूपमा लिनुभयो, राम्रो एडभाइजरको रूपमा लिनुभयो भने तपाईँको जीवन फेरि भने जस्तो हुन्छ। ज्योतिषले भने अनुसारले त उसलाई चमत्कारको रूपमा होइन, उसँग गएपछि मेरो जीवन बदलिन्छ, ए चमत्कार हुन्छ, आज गयो भोलिबाट धन वर्षिन्छ, त्यस्तो किसिमले जानुभयो भने बिग्रिन्छ। तर चाहिँ तपाईँहरू उसँग गएपछि उसले बताइदिएको बाटोले मेरो जीवनमा पक्कै राम्रो हुन्छ भनेर उसलाई गुरु मानेर उसँगबाट चाहिँ उसले भित्री कुरो खास तत्त्व चाहिँ लिन खोज्नुभयो, तपाईँले एकदम श्रद्धाका साथ झुकेर सल्लाहकारको रूपमा उसलाई लिएर अगाडि बढ्नुभयो भने ज्योतिष भनेको आँखा देखाइदिने बाटो काम, आँखा देखाइदिने काम गर्ने मान्छे भएको कारणले तपाईँको जीवनमा आँखा देखाइदियो ज्योतिषले भने, राम्रो ज्योतिषको पासमा पुग्नुभयो भने तपाईँको जीवनमा पक्कै पनि राम्रो हुन्छ। शाढेसाति दशा चले पनि आत्तिनु पर्दैन। त प्रथम शाढेसाति दशा, आद्य शाढेसाति दशा तपाईँहरूलाई त्यो छ। र अबको समयमा मेष राशि हुने महानुभावहरूले आउने वैशाखबाट जब यो शनि ग्रहको शाढेसाति दशा सुरु हुन्छ तबदेखि नै अबदेखि शनि ग्रहको मन्त्र जप गर्नुहोस् हरेक दिन। ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, यो मन्त्रको जप गर्नुहोस्। अनि गएर शनिबारको व्रत बस्नुहोस्। शनिबारको दिनमा नजिकै रहेको पिपलको बोटमा, बेलपत्र, बेल वृक्षमा हैन, बरको वृक्षमा जल चढाउनुहोस्, तुलसीमा जल चढाउनुहोस् हरेक दिन हैन, मिले हरेक दिन चढाउँदा भयो, नभए पनि कमसेकम शनिबारको दिनमा जल चढाउनुहोस्। शनि चालिसा दैनिक पाठ गर्नुहोस्। अझ बेलुका पख, शनिबारको दिन बेलुका पख घरमा बत्ती बालिदिएर एउटा शनि चालिसा पाठ गरेको अत्याधिक लाभ हुन्छ। र शनि ग्रह भनेको कर्मको फलदाता हो। हेर्नुहोस् है, यो चाहिँ कर्मको फलदाता भनिएको छ, न्यायको कारक ग्रह भनिएको छ। त्यसैले न्यायपूर्वक काम गर्नुहोस्, दुष्टजनको सङ्गतबाट बच्नुहोस्, दुष्टको सङ्गतबाट बच्नुहोस्। अब यो शनि ग्रहको साढे सातीमा मानिसहरू दुष्टको सङ्गतमा पर्दछ। धेरै राम्रो मान्छे पनि दुष्टको सङ्गतमा लाएर बिग्रिन्छ। त्यही भएर चाहिँ दुष्टको सङ्गतबाट बच्नुहोस्। तपाईँ दुष्टजनको सङ्गततिर लाग्नुभयो भने साढे सातीले तपाईँलाई तहसनहस गर्छ, तपाईँलाई बाँकी छोड्नेवाला छैन। किनकि कलियुगको प्रत्यक्ष फल दिनेवाला, प्रत्यक्ष चाहिँ कर्मको हामीले जे काम गरेका छौँ त्यसको ट्याक्क फल दिनेवाला ग्रह भनेकै शनि ग्रह। यो न्यायमूर्ति हो, यसले कसैलाई पनि अन्याय गर्दैन। तपाईँ हामीले जे काम गरेका छौँ नि त्यसैको फल भोग्ने हो। मानिसहरूले भन्छ नि ग्रह लायो भनेर, ग्रह लायो भनेर, ग्रह लाग्ने र छोड्ने भन्ने कुरै होइन, मलाई छोड्यो होइन। यो कुरो के हो त भन्दाखेरि अवश्यमेव भक्तव्यम कर्ति कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि। तपाईँ हामीले गरेका कर्महरू नै ग्रहको रूपमा आएर हामीलाई फल दिने हो। तपाईँ हामीले हिजो जसलाई सम्मान गरेका थियौँ नि भोलि त्यसैले तपाईँलाई सम्मान गर्छ। हिजो तपाईँ हामीले जसलाई दुःख दिएका थियौँ नि त्यसैले दुःख दिन्छ। कर्म गर्ने हो। र अर्को कुरा, ज्योतिष चमत्कार होइन र ज्योतिषले भाग्यमा विश्वास गर पुरै भन्दैन, कर्म गरेर भाग्य बनाउने हो। शनि ग्रहले त यति कर्म गराउँछ नि अबको समयमा तपाईँलाई त्यो कर्म गर्ने हो। त 2084 सालसम्म आद्य साढे साती, 2084 सालदेखि 87 सालसम्म मध्य साढे साती, 87 सालदेखि 89 सालसम्म चाहिँ तपाईँहरूको अन्त्य साढे साती गरेर 3 चरणका साढे साती दशा हुनेछन्। यसमा मेरो दृष्टिकोणमा के देखिएको छ त भन्दाखेरि पहिलो र अन्त्य साढे साती, पहिलो साढे साती अलिकति खर्चमा वृद्धि र मानसिक तनावमा वृद्धि देखिन्छ। मध्य साढे साती तपाईँका लागि ठिकै ठिकै देखिन्छ। अन्त्य साढे साती केही हदसम्म लाभदायी, अन्त्य साढे साती र मध्य साढे साती लाभदायी देखिएका छन्। प्रथम साढे साती, आद्य साढे साती चाहिँ तपाईँका लागि अलिकति हानिकारक पनि देखिएको छ। यो मामलामा तपाईँहरूले अलिकति ख्याल गर्नुपर्छ। र अर्को कुरा, जसको कुण्डलीमा शनि ग्रह उच्च छ, स्वगृही छ, त्यस्ता व्यक्तिहरूलाई रङ्कबाट राजा पनि बनाउँछ, त्यस्ता व्यक्तिका लागि राजयोग सरह पनि हुन्छ। तर जस्तो भए पनि आद्य साढे साती दशा, यो जुन 2082 को वैशाखबाट चल्ने यो पहिलो लाग्दो साढे साती दशाले भने केही हदसम्म विदेशी मामलामा, घरभन्दा बाहिर रहेका मामलामा केही हदसम्म राम्रो भए तापनि खर्चमा वृद्धि र मानसिक तनावको वृद्धि चाहिँ गराउँछ। अब शनि ग्रह यदि तपाईँको नराम्रो छ र साढे साती दशाले तपाईँलाई फल दिन थाल्यो भने शनि ग्रह आफैमा पीडादायी ग्रह, आफैमा चाहिँ यो चाहिँ क्रूर ग्रह भएको कारणले शनि ग्रहको साढे सातीको दशामा ख्याल गर्नुहोस्, आफ्नो इज्जत सम्झेर काम गर्नुहोस्। पहिला जस्तो अब तपाईको गल्तीलाई अब अर्काले छुपाइदिएर अहिलेसम्म चाहिँ तपाई जसरी बस्नु भएको छ नि, अब बस्नेवाला छैन। तपाईका काला करतुतहरू यसले चाहिँ निकालिदिन्छ। र अर्को कुरा शनि ग्रहको शाढेसाति दशा भनेको व्यक्तिले आफूलाई चिन्ने दशा पनि हो। मैले त यसरी भन्छु कि किनकि शाढेसाति दशा यसरी लाग्छ नि, तपाईलाई चाहिँ रात दिन सहयोग गर्ने व्यक्तिहरू पनि जान्छन्। तपाईका खास मान्छे को हुन्, खास मान्छे को होइनन्, तपाईलाई दुःखमा सहयोग गर्ने, सुखमा हेर्ने अथवा को मान्छेले चाहिँ हेर्छ हेर्दैन, त्यो सबै कुरा मान्छे चिनाउँछ शनि ग्रहको यो शाढेसाति दशाले। काम गर्दा बचेर काम गर्नुहोस्। झुट्टा आरोपहरू लाग्न सक्ने सम्भावना साढे सातीको दशामा अत्याधिक बढी हुन्छ। शरीरमा आलस्यता पैदा हुन्छ, जति मेहनत गर्दा पनि सफलता नहुने, जहाँ काम हाल्दा पनि असफलता मिल्ने, त्यसले गर्दाखेरि शरीरमा आलस्यता पैदा हुन्छ। मानसिक चिन्ताहरू एकदम बढ्ने गर्दछ। काममा ढिलासुस्ती, हरेक काममा ढिलासुस्ती, जे काम गर्छु भने त्यसैमा ढिलासुस्ती हुने हुन्छ। मान सम्मानमा आघात, तपाईको इज्जत, वर्षौंदेखिको इज्जतमा तपाईको कसैले दाग लगाइदिन सक्छ। तपाईले गर्दै नगरेको गल्तीको चाहिँ दण्ड सजाय अपयश भोग्नुपर्ने अवस्था हुन सक्छ। चोटपटकको डर हुने भएको कारणले साढे सातीको दशामा एकदम ख्याल गर्नु सवारी साधन चलाउँदा। अब 7.5 वर्षै सवारी साधन नचलाउने कुरो त भएन, तर ख्याल गर्नु पर्यो सवारी साधन चढ्दाखेरि, ख्याल गर्नु पर्यो। चोटपटकको भय अत्याधिक देखिएको छ, चोटपटकको भय। र तपाईको चाहिँ तपाईले अहिलेसम्म कमाएर राखेको धन नाश हुने, सञ्चित धनको नाश, तपाईको पैसा हराउन सक्छ, पैसा चोरी हुन सक्छ, अनायासै खर्च हुन सक्छ भन्ने खालको सञ्चित धन नाश हुन जस्ता चाहिँ फलहरू शाढेसाति दशा अढाइया दशामा व्यक्तिहरूलाई, शनि पर्ने व्यक्तिहरूलाई यस्तो किसिमको फल प्राप्त हुन्छ। र जसको चाहिँ कुण्डलीमा स्वगृही छ, मित्रगृही छ, उच्च राशिमा छ भने त्यस्ता व्यक्तिहरूलाई भने शनि ग्रहले नकारात्मक फल दिँदैन, सकारात्मक फल दिन्छ, जसलाई अघि मैले भने रङ्कबाट राजा पनि बनाउँछ। त्यसको लागि त तपाईँले आफ्नो कुण्डली गुरुहरूसँग के गर्नु पर्यो, परामर्श गरेर अगाडि बढ्नु पर्यो। अब तपाईँको शनि ग्रह कुण्डलीमा पनि राम्रो छैन, शाढेसाति दशाले पनि असर गर्दै गइराखेको छ भने शनि ग्रहको अनिष्ट दशाबाट बच्नका निमित्त दुर्गा भगवतीको पूजा गर्ने, शनि मुद्रिका धारण गर्ने, शनि स्तोत्र पाठ गर्ने, पिपलमा जल चढाउने, रत्नहरूको प्रयोग साथसाथै ज्योतिषीको तपाईहरूले राम्रोसँग सल्लाह लिनुपर्ने हुन्छ। र तपाईहरूले शनि ग्रहको प्रार्थना पनि गर्न सक्नुहुन्छ। शनि ग्रहको प्रार्थना गर्ने मन्त्र रहेको छ, नमस्ते कोड संस्थाय पिङ्गलाय नमोस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनैश्चर नमोस्तुते, प्रसादं कुरु देवेश दिनस्य प्रणतस्य च। यो मन्त्र शनि ग्रहको यो स्तोत्र पनि तपाईहरूले पाठ गर्न सक्नुहुन्छ भने तपाईहरूले ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः यो मन्त्रको पनि जप गर्न सक्नुहुनेछ। शनि ग्रहको अत्याधिक पीडा भएको व्यक्तिहरूले वर्षको एकचोटि शनि ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने शाढेसाति दशामा तपाईहरूले विचार गरेर ज्योतिषको परामर्श लिएर मात्र अगाडि बढ्नुहोला, यत्तिकै अगाडि बढ्दा गाह्रो हुन्छ। अब सबै विषयमा चर्चा गर्दाखेरि भिडियो लामो हुन्छ, 8-10 मिनटको भन्दा भन्दै 18 मिनटको भयो, 8 र 10 18 भयो हैन। त्यसले गर्दाखेरि अब धेरै भन्दा भन्दै भन्न धेरै इच्छा थियो, तर पनि भिडियो लामो हुने भएको कारणले भिडियोलाई यहीँनिर बिट मार्न चाहेँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कहिलेदेखि हेर्दै हुनुहुन्छ, भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। हाम्रो अर्को युट्युब च्यानल पनि छ, एकलव्य आचार्य नाम गरेको युट्युब च्यानल पनि तपाईहरुले सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यहाँ पनि तपाईहरुले ज्योतिष तथा वास्तुसँग सम्बन्धित विशेष जानकारी, तन्त्र मन्त्रको जानकारी पनि लिन सक्नुहुनेछ। भने अर्को च्यानल सत्मार्ग दर्शन युट्युब च्यानल छ, जहाँ गएर तपाईले कथा प्रवचनहरू श्रवण गर्न सक्नुहुनेछ। भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा हृदयन्त नमन व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।